भूमि सम्बन्धी विधेयकको चर्चा अहिले पुनः सतहमा आएको छ। गएको वैशाख महिनामा यस विधेयकले सत्तामा नै हलचल ल्याएको थियो। कतिसम्म भने यस विधेयकले सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच गम्भीर मतभेद सृजना गरेको थियो र अहिले पनि छ नै। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ। यसको कारणका पछाडि भूमि सम्बन्धी विधेयकको पक्ष पनि जसपा नेपालले जोडेको छ। व्यवसायिक घरानालाई हदबन्दी छुट दिँदै जग्गा प्लटिङ गर्न दिइने स्वार्थ प्रेरित प्रावधान सहितको भूमि सम्बन्धी विधेयकले लफडा नै मचाइरहेको छ। सरकारले यो विधेयक 23 वैशाख 2082 प्रतिनिधि सभामा दर्ता गरेको थियो। यसले भूमि विधेयकमा लुकेको राजनीति र आर्थिक स्वार्थ छताछुल्ल भएको छ। कानूनको आडमा स्वार्थपूर्तिको सरल बाटो। विधेयकमा घर जग्गा व्यवसायीलाई हदबन्दी भन्दा बढी जग्गा किनबेच गर्न दिने, अव्यवस्थित बसोबासीका नाममा सार्वजनिक जग्गा बाँड्ने र कृषि भूमि समेत कित्ताकाट गर्न दिने जस्ता खुकुला र विवादास्पद प्रावधान समावेश। यस विधेयकलाई फास्ट ट्र्याक मार्फत पारित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा 14 जेठ र 25 असारमा प्रतिनिधि सभाको कार्यसूचीमा। तर प्रतिपक्षी दलहरूसँगै सत्ता साझेदार कंग्रेसको चेतावनी र विरोधका कारण विधेयक अघि बढ्न सकेन। विधेयकको दफा 12 मा प्रस्तावित प्रावधान अनुसार गिरिबन्धु टी स्टेट जस्ता व्यवसायिक घरानालाई हदबन्दी भन्दा बढी जग्गा राख्न दिने र त्यसलाई घडेरीका रूपमा विकास गरी बिक्री गर्न दिने व्यवस्था। यी प्रावधानमा नै मूल विवाद रहेको छ। विवादित यी प्रावधानका सम्भावित प्रभाव के? यसले सरकारले उद्योग प्रतिष्ठान वा कम्पनीको नाममा हदबन्दी पार गर्ने प्रतिबन्धलाई कमजोर बनाउँदै अन्ततः घरजग्गा व्यापारको बाटो खोल्ने प्रयास गरेको स्पष्ट देखिन्छ। यो प्रस्तावित व्यवस्था भूमि ऐन 2021 को मूल मर्म विपरीत छ, जसले भूमिको केन्द्रीकरण रोक्न र भू उपयोगलाई व्यवस्थित गर्न हदबन्दीको अवधारणा ल्याएको थियो। विधेयक पारित भएमा तराई मधेसका भूमिहीन तथा सुकुम्बासीहरूको मुद्दा ओझेलमा पर्ने र भूमाफियाको चलखेल बढ्ने खतरा देखिएको छ।
भूमि विधेयक भन्ने एउटा जुन नेपाल सरकारले अहिले चाहिँ संसदमा प्रस्तुत गरेको अवस्था छ, यो भूमि विधेयक खास गरेर अहिलेको अवस्थामा यो भूमाफिया, बिल्डरहरू, जग्गा दलालहरूदेखि लिएर यो जति पनि भूमि सम्बन्धी काम गर्ने व्यापारीहरू छ, खास गरी यिनीहरूको व्यवस्थापनको लागि गरिएको व्यवस्था हो। हाम्रो बुझाइ त्यो छ। कुनै पनि सुकुम्बासीको लागि जग्गा बाँड्ने पहिलाकै ऐनले पर्याप्त रूपमा यो काम गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ।
प्रधानमन्त्री ओलीले जसपालाई केही थान मन्त्री दिएर विधेयकको पक्षमा उभ्याउने प्रयास गरेका थिए, तर जसपाले सुधार भन्दा पनि स्वार्थ समूहको दबावमा सरकारले विधेयक पारित गराउन खोजेको भन्दै उल्टै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। यता कंग्रेस र एमाले बीच यस विधेयकमा बारम्बार छलफल भए पनि कंग्रेसले विस्तृत छलफलको माग राख्दै विधेयकलाई संसदीय समितिमा पठाउनु पर्ने अडान लियो। अन्ततः कंग्रेसको दबावमा एमाले विधेयकलाई कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफलका लागि पठाउन सहमति जनायो। बिहिबार प्रतिनिधि सभाले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको प्रस्तावलाई अनुमोदन गर्दै विधेयक समितिमा पठाएको छ।
सभामुख महोदयको अनुमतिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
कंग्रेसलाई एमालेको छैन विश्वास। भूमि विधेयकमा कंग्रेसले एमालेमाथि अविश्वास गर्नुको कारणसँगै निजामती सेवा विधेयकमा देखिएको एमालेको दोहोरो चरित्र पनि हो। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थालाई लिएर एमाले प्रतिनिधि सभामा त्रुटि स्वीकार गर्दै छानबिन समिति गठन गर्न तयार भएको थियो, तर राष्ट्रिय सभामा यो व्यवस्था हटाउने संशोधन दर्ता गरेपछि कंग्रेस थप सशङ्कित बनेको छ। यसअघि विवादित प्रावधानसहितको अध्यादेश जारी गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले केही समय रोकेका थिए। पछि प्रतिस्थापन विधेयक मार्फत कमजोरी सच्याउने प्रतिबद्धतासहित अध्यादेश स्वीकृत भएको थियो। साउन 6 गते गृहमन्त्री रमेश लेखक, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, कंग्रेस नेताहरू गगन थापा, श्याम घिमिरे, दिलेन्द्र प्रसाद बडु र एमालेका महेश बर्तौला बीच भएको छलफलमा एमाले कंग्रेसका सबै संशोधन स्वीकार गरी विधेयक सिधै पारित गर्ने प्रस्ताव राखेको थियो। तर कंग्रेसले समितिमा विस्तृत छलफलको अडान नछाडेपछि विधेयक समितिमा पठाइएको हो। कंग्रेसको दबाव र संसदीय समितिमा विस्तृत छलफलको मागले विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्ने ओलीको प्रयास असफल भएको छ। अब संसदीय समितिमा छलफलपछि मात्र विधेयकको भविष्य टुङ्गो लाग्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।